This is Santa Kumar Shrestha and today I am here with another video. In this video I'm going to talk about some connectives, and you have seen the connectives on the screen. Yes, they are although, though, even though, despite and in spite of. Okay, these are the connectives that we are going to talk about today. We will learn how to use them, okay, in sentence. आशा छ आजको भिडियोले तपाईहरुलाई यी कनेक्टिभ्सहरू प्रयोग गर्नमा पक्कै नै सजिलो हुनेछ र सहयोग पुग्नेछ। Before I start the video, if you are watching for the first time this video, please do subscribe and hit the bell icon so that you will get the notification whenever I upload next video. Okay, I hope my videos will of course help you. Okay, so let's get started. Okay, and the connectives that we are going to talk about today is although. This is the first one, and next is though, and the third one is even though. Although, though, even though, यी तिनैवटा कनेक्टिभ्सहरू सामान्यतया generally they are used in the same way है, यो एउटै प्रकारले एउटै तरिकाले प्रयोग गरिन्छ। यसको बारेमा हामी पछि कुरा गर्छौँ। And next connectives that we are going to talk about are look, despite, and another is in spite of. Okay, of course we are going to talk about five connectives. They are although, though, even though, despite and in spite of. Okay, how do we use them in our sentences? We will talk about them in this video. Okay, although, though, even though, despite, in spite of, all of them are used to show the contrast. यी पाँचवटा कनेक्टिभ्सहरूको प्रयोग हामीले गर्ने भनेको कन्ट्रास्ट देखाउन, भिन्नता देखाउने हो। दुईटा सेन्टेन्सहरू, दुईटा क्लजेसहरू जुन अलिकति नमिल्दो हुन्छ, हैन, एक आपसमा रिलेटेड हुँदैन, त्यस्तो कन्ट्रास्ट, त्यस्तो भिन्नता देखाउनको लागि हामीले यी कनेक्टिभ्सहरूको युज गर्छौँ। Okay, these connectives are used to show the contrast between the two clauses. Okay, contrast भन्ने बित्तिकै तपाईहरुलाई लाग्ला कस्तो कन्ट्रास्ट हुन। कन्ट्रास्ट भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ कि दुईटा क्लजेस, दुईटा सेन्टेन्सेसहरू हुन्छ, स्टेटमेन्ट्स हुन्छ, त्यो स्टेटमेन्ट मिल्दैन। जस्तो फर इक्जाम्पल तपाईहरुलाई भनौँ, पानी परिराखेको छ, छाता उड्दैन, हैन, यो कन्ट्रास्ट भयो नि, भिन्नता भयो नि। धनी छ, राम्रो लुगा लाउँदैन, गरिब छ, राम्रो लुगा लाएर हिँड्छ, हैन, यो कन्ट्रास्ट हो। जान्ने विद्यार्थी नम्बर कम आउँछ, नजान्ने विद्यार्थी पास हुन्छ। यो चाहिँ नि हाम्रो एक्सपेक्टेसन भन्दा पनि भिन्न किसिमको कन्सिक्वेन्स, रिजल्टहरू आउँछ। ओके, हामी अगाडि नै छलफल गर्छौँ। Let's go ahead. Okay, although, though, next is even though. Okay, how do we use यो तिनवटा although, though, even though, हैन, यो तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ। ए although, though, even though plus यो कुनै मध्ये एउटा, त्यसपछि सबअर्डिनेट, यसलाई हामी सबअर्डिनेट भन्छौँ हैन, सेन्टेन्स, अनि त्यसपछि कमा, अनि त्यसपछि के गर्छौँ प्लस, अनि main idea, main clause, main idea भन्छौँ। अब यो सबअर्डिनेट सेन्टेन्स र यो मेन आइडिया भन्नाले कसरी कस्तो होला भन्ने कुरो तपाईँहरूलाई लाग्न सक्छ। यहाँ इक्जाम्पल हेरौँ। Okay, the car was destroyed, हैन, कार एक्सिडेन्ट भयो, डिस्ट्रोयड भयो, बिग्रियो, खत्तम भयो। यहाँ हैन तपाईँहरू देख्न सक्नुहुन्छ, the car was destroyed, all the people were safe, हैन, कार एकदम खत्तमै भएर ध्वस्त भयो, तर सबै मान्छेहरू सेफ छ, हैन। कारको त्यो जुन कार ध्वस्त भएको अनुसार, घटना भएको अनुसार, कारको दृश्य अनुसार, अवस्था अनुसार मान्छेहरू सेफ नहुनु पर्थ्यो, सुरक्षित नहुनु पर्थ्यो, तर के भयो, सुरक्षित भयो। यही हो कन्ट्रास्ट। अहिले मैले जुन कन्ट्रास्टको कुरा गरेको थिएँ, यही हो कन्ट्रास्ट हुने हो, है। यो अनुसार हामीले कार खत्तमै बिग्रिएपछि के एक्सपेक्टेसन गर्छौँ हामीले, मान्छेहरू केही मृत्यु भयो होला भन्ने एक्सपेक्टेसन गर्छौँ, तर यस्तो भएन, होइन। यही हो कन्ट्रास्ट भनेको। ओके, यहाँ हेरौँ अर्को, Although the car was destroyed, ल अल्दो हामीले यो तिनवटा मध्ये एउटा राख्ने हो, यहाँ अल्दो राखेँ। Although the car was destroyed, all the people are safe. के गरेँ हामीले, अल्दो यो राखियो होइन, अल्दो यहाँ ल्याएर राखियो। अनि त्यसपछि के the car was destroyed भन्छ नि, the car was destroyed यो जुन छ यसलाई चाहिँ हामीले के राख्यो, the car was destroyed राख्यो। यसलाई भन्छ सबओर्डिनेट क्लज होइन। The car was destroyed भनेको सबओर्डिनेट क्लज भयो। अनि त्यसपछि के गर्यो, कमा ल्याएर राख्यो होइन, कमा ल्याएर राख्यो। त्यसपछि के गर्यो फेरि, अनि plus main idea. Main idea भनेको all the people were safe. ल, all the people were safe होइन, यो मेन आइडिया भनेको। यो सेन्टेन्समा कार जे जस्तो अवस्था भए पनि सबभन्दा मेन आइडिया, मेन कुरो भनेको के हो, मुख्य कुरो भनेको सबै मान्छेहरू सेफ छ होइन, यो कुरा हो। यसरी हामीले अल्दोको प्रयोग गरेर कन्ट्रास्ट देखाउन सक्छौँ है। ल, हामीले अल्दोको ठाउँमा दो, तपाईँहरूले फेरि हेर्नुहोस्, मैले यहाँ अल्दोलाई परिवर्तन गरेर दो बनाइदिन्छु। Though the car was destroyed all the people were safe. Okay, अब यसरी हेरौँ। फेरि मैले उसलाई के गरेँ, अल्दोलाई अल्दो पछि दो, दो पछाडि इभन दो राखेँ मैले फेरि है। अब इभन दो राखेँ फेरि, अब इभन दो राखेँ। इभन दो मैले अलि सानो अक्षरमा लेखेको छु यहाँ, even though the car was destroyed all the people were safe होइन। यसरी चाहिँ हामीले एउटा कन्ट्रास्ट देखाउन सकिन्छ दुईवटा स्टेटमेन्ट बिचमा है। अब दुईवटा नमिल्दो होइन, नमिल्ने किसिमको जुन कन्ट्रास्ट किसिमको दुईवटा सेन्टेन्सेस छ, क्लजेस छ, ती दुईवटालाई चाहिँ हामीले जोड्न यसरी सकिन्छ है। अब तपाईँहरूले बुझ्नुभयो होला। अब अर्को कुरा गरौँ। यसमा चाहिँ नि यो अल्दो दो इभन दो है, अल्दो दो इभन दो जुन यो तिनवटाको पोजिसन प्रयोग गर्ने तरिका एउटै हुन्छ। All of them can be use in the same way. Okay, अब कहाँ राखिन्छ त भन्दाखेरि सबओर्डिनेट सेन्टेन्स अथवा क्लजको अगाडि राख्ने यो। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। अर्को कनेक्टिभ्सतिर जाउँ। Okay, in spite of and despite. Okay, in spite of despite सँगै प्रयोग, यो उस्तो किसिमले प्रयोग गरिन्छ। त्यसपछि गएर नाउन फ्रेज है, त्यसपछि गएर के गरिन्छ, मेन आइडिया है, नाउन फ्रेज कमा अनि main idea. Sneha is sick, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। Sneha is sick, she is taking part in the game. Sneha is sick, she is taking part in the game है। यो कुराहरू भयो। भनेपछि यो बिरामी हुनु र अनि फेरि गेममा भाग लिनु चाहिँ फरक कुरा हो, अलि एक्सपेक्टेसनभन्दा बाहिरको कुरा होइन। त्यस कारणले यहाँ के भयो, अब यस्तो कन्ट्रास्ट किसिमको सेन्टेन्सेसलाई हामीले जोड्नुपर्ने हुन्छ, केले, इन स्पाइट अफ या डिस्पाइटले। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ होइन, इन स्पाइटले जोडेको छु मैले यहाँ, इन स्पाइट अफ, इन स्पाइटले जोडेको छु। र in spite of her sickness, in spite of her sickness she is taking part in the game. In spite of her sickness she is taking part in the game होइन, इन the game भयो। ल, in spite of her sickness, अब मैले के गरेँ त यहाँ, अब यो जुन उसलाई यो सिक छ होइन, यो सिक छ, सिकलाई मैले नाउन फ्रेजमा लैजानु पऱ्यो। यो जुन सिक छ, सिकलाई मैले के गर्नु पऱ्यो, नाउन फ्रेजमा लैजानु पऱ्यो। नाउन फ्रेजमा लैजाँदा सिकको के हुन्छ, सिकनेस होइन, सिकको सिकनेस, यसरी सिकनेस राखेको छ। In spite of her sickness, her sickness होइन, स्नेहा भनेको केटी भयो, her sickness she is taking part in the game. अब ल हेर्नु, यो she is taking part in the game भनेको यो मेन आइडिया भयो होइन, यो मेन आइडिया भयो। यो त नाउन फ्रेज यहाँ छ, she is taking part in the game, ऊ बिरामी छ, तर मुख्य कुरो के हो त, गेममा भाग लिनु। यसरी के त यो मुख्य कुरालाई, मेन आइडियालाई हामीले के गरिन्छ, यसरी हामीले कन्ट्रास्ट किसिमको एउटा सेन्टेन्सलाई होइन हामीले चाहिँ इन स्पाइट अफ या डिस्पाइटको माध्यमले हामीले यसरी जोडिन्छ। In spite of her sickness she is taking part in the game. Okay, noun phrase. अब नाउन फ्रेज सबै अवस्थामा नाउन फ्रेज सजिलै बनाउन सकिन्छ, लान सकिन्छ भन्ने कुरा अलि अप्ठ्यारो छ होइन। यसको लागि केही तरिकाहरू छ, मैले अगाडि बताउने छु होइन, अगाडि बढौँ। डिस्पाइट, इन स्पाइट थियो अघि, मैले के गरेँ डिस्पाइट राखिदिएँ होइन। यसरी इन स्पाइट र डिस्पाइट, इन स्पाइट र डिस्पाइटमा केही फरक छैन। प्राय विद्यार्थीहरू इन स्पाइट अफ पछाडि डिस्पाइट अफ पनि राखिन्छ, डिस्पाइट राखेपछि अफ राख्नु पर्दैन है। In spite of is equal to despite, यो कुरा चाहिँ सम्झिनुपर्ने हुन्छ। ओके एन्ड नेक्स्ट, ओके अब हामी केही इक्जाम्पलहरू हेर्नेछौँ एक्सर्साइजबाट है। मैले सल्भ गरेको छु अथवा दुई तिन तरिकाले मैले डेमोन्स्ट्रेट गर्नेछु, तपाईँहरूले जुन जसरी जस्तो मनपर्छ त्यही फलो गर्न सक्नुहुन्छ है। He is a millionaire, एकदमै धनी व्यक्ति। He lives in a simple house, यहीँ कन्ट्रास्ट छ। ए he is a millionaire, he lives in a simple house. यो यति धनी भइकन पनि साधारण घरमा बस्नु भनेको कन्ट्रास्ट हो होइन, नमिल्ने कुरा हो। धनी मान्छे त ठुलो घरमा बस्नुपर्ने, भव्य महलमा बस्नुपर्ने हो, तर के छ त यहाँ भव्य महलमा नबसिकन के छ त साधारण एउटा घरमा बसेको छ। धनी व्यक्ति साधारण घरमा होइन। यसलाई हामीले कन्ट्रास्ट कसरी देखाउने ल एन्सरमा, although he is a millionaire he lives in a simple house. हामीले के गर्यौँ, धनी हुनु उसको यो इन्फर्मेसन हो होइन, सबअर्डिनेट हो यो, तर मेन आइडिया के त धनी भए पनि ऊ चाहिँ बस्ने कहाँ होइन, एउटा सानो घरमा बस्छ, सिम्पल घरमा बस्छ। यो चाहिँ मेन आइडिया हो। त्यस कारणले हामीले के गर्यौँ, although he is millionaire he lives in a simple house है। नेक्स्ट इक्जाम्पल हेरौँ। अब डिस्पाइट राख्यो, अघि के गर्यो हामीले डिस्पाइट the fact. अब हामीले कहिलेकाहीँ डिस्पाइट राख्यो, यो मिलिनियरलाई हामीले के गर्नु खोज्यौँ त हामीले नाउन फ्रेज कहाँ लाने, अघि भनेपछि नाउन फ्रेज कसरी लाने, यसलाई नाउन फ्रेजमा लानलाई हामीलाई अप्ठ्यारो भयो होइन। अप्ठ्यारो भएपछि हामीले के गर्यो, the fact that, हेऱ्यो the fact that, यसलाई चाहिँ हामीले नबिर्सिने होइन, the fact that, the fact that है, यसलाई चाहिँ हामीले नबिर्सिने, the fact द्याटलाई यो चाहिँ हामीले बिर्सिनु हुँदैन। The fact that राखेपछि अरू सबै सेम हो। ल हेरौँ त, डिस्पाइट राखेँ हामीले, डिस्पाइट राखेँ, यहाँ के गर्यो त अल्दोको ठाउँमा डिस्पाइट राखियो। त्यसपछि हामीले के गर्यो the fact that भनेर राखियो। राखे पछाडि हामीले he is a millionaire माथिको जस्तै बनाइयो, he is a millionaire he lives in a simple house. अब यहाँ के भयो त डिस्पाइट पछाडि अब यसलाई नाउन फ्रेजमा लानको लागि he is a मिलिनियरलाई नाउन फ्रेजमा लान अप्ठ्यारो भयो, अप्ठ्यारो भएपछि the fact that राख्न सकिन्छ है। यो राखेपछि हामीले यो सब अर्डिनेट क्लज हामीले जुन भनेछौँ त्यसलाई सेम सारे पनि केही फरक पर्दैन है। अब अर्को आइडिया छ हेरौँ। अब डिस्पाइट राख्नु त के राख्यो, डिस्पाइटै राखियो, यहाँ पनि डिस्पाइट छ, डिस्पाइट राख्यो। अब के गर्ने, हामीले यो the fact that राख्नु भने हामीलाई अप्ठ्यारो लाएर राखिएन भने बिइङ राख्ने, बिइङ अ मिलिनियर होइन, बिइङ अ मिलिनियर। यहाँ त बिइङ के को सट्टा राख्यो, the fact that is, अथवा यहाँ माथिको हेर्ने भने he इजलाई हटाएर हामीले के गरियो, बिइङ राख्यो। अ मिलिनियर सेम छ होइन, बिइङ राख्यो, राखेर he lives in a simple house. यसरी चाहिँ हामीले यो कनेक्टिभ्सले होइन अल्दो डिस्पाइटले चाहिँ जोड्न सकिन्छ। अब यो अल्दोको ठाउँमा हामीले इभन दो राखे भयो, दो राखे भयो, यो डिस्पाइटको ठाउँमा हामीले इन स्पाइट अफ राख्न सकिन्छ है। यसरी अगाडि बढौँ। अब माथि हेरौँ, he is a millionaire छ है, माथि हेर्नुहोस् he is a millionaire छ। यो मिलिनियरलाई हामीले के गर्नु पर्यो, ल he is a millionaire छ, यहाँ पनि he is a millionaire छ। यो मिलिनियर मिलिनियर हामीले सेम छ, त्यहाँ केही चेन्ज गरेको छैन। के चेन्ज गरियो, अल्दो राखेको थियो, हामीले अल्दोको ठाउँमा डिस्पाइट राख्यौँ। अब हामीले he is a millionaire त्यसै लेख्न पाइन्न, त्यो लेख्नको लागि के गर्नु पर्यो, he is a millionaire लेख्न लागि तपाईँ हेर्नुहोस्, he is a मिलिनियरै यो नै यहाँ लेख्न लागि हामीले अल्दो लेख्नुपर्छ, तर अल्दोको ठाउँमा हामीले डिस्पाइट लेखियो।
यो डिस्पाइट लेखेपछि अब के गर्नु पर्यो, यही लेख्नु पर्यो। यहाँ चेन्ज गर्न हामीलाई अप्ठ्यारो भयो, गाह्रो भयो भनेपछि के गर्ने, त्यो पछाडि के गर्ने, the fact that भन्ने तपाईँ राख्न सक्नुहुन्छ होइन। The fact that राखे पछाडि यो सेन्टेन्स ओके हुन्छ है। अब त्यसरी the fact that राख्न नि सकेन भने त्यसपछि यो the fact द्याटको ठाउँ के राख्ने, बिइङ राख्ने, अनि यहाँको सब्जेक्ट र भर्बलाई हटाइदिने है। यसरी गर्न सकिन्छ। त्यस्तै अगाडि हेरौँ, the weather was extremely bad, the pilot landed the plane. Weather मौसम एकदम खराब थियो, तर के भयो, पाइलटले प्लेन ल्यान्ड गरिदियो होइन, सुरक्षित अवतरण गरिदियो। अब यहाँ के हुन्छ answer, although the weather was extremely bad. Although हामीले किन राख्यो यहाँ, अल्दो यहाँ किन राखियो भने अल्दो यहाँ राखियो किन, the pilot landed the plane safely. सबभन्दा मुख्य कुरो के हो, यो हो ल्यान्डिङ गर्ने। मौसम खराब थियो, यो अवस्था भयो, तर के भयो, मुख्य कुरो प्लेनले ल्यान्ड गर्यो होइन, यो कुरो मुख्य हो। त्यस कारणले के र जुन सबअर्डिनेट क्लज छ अथवा त्यो सेन्टेन्स छ त्यसको अगाडि हामीले अल्दो राख्छौँ, दो राख्छौँ, इभन दो राख्छौँ होइन, यस्तो कुराहरू। Although the weather was extremely bad, the pilot landed the plane safely है। अब त्यस पछाडि अब हेरौँ, डिस्पाइट राख्यो, के को ठाउँमा राख्यो हामीले, इन अल्दोको ठाउँमा डिस्पाइट राख्यो। The extreme bad weather, the weather was extremely bad. Extremely ब्याडलाई हामीले के गरेँ, नाउन फ्रेजमा लाँदा the extreme bad weather होइन, despite the extreme bad weather. बाँकी the pilot landed the plane सेफलीलाई the pilot landed the plane safely, यो छँदैछ है। अब यहाँ इन स्पाइट अफ राखौँ, इन स्पाइट अफ राख्दा नि त्यही हो, डिस्पाइट इन स्पाइट अफ होइन, डिस्पाइट इन स्पाइट अफ यसरी राख्न सकिन्छ है, यसमा खासै फरक पर्दैन। ल अब हामीले के गर्यो फेरि, अब इन स्पाइट राख्यो, in spite of the extreme bad weather भनेर यसरी लेखिनुहुन्छ। अब यसलाई हामीले चेन्ज गरिदिउँ, the extreme bad weather भनेर हामीलाई नाउन फ्रेजमा लान हामीले जानिएन, गाह्रो भयो। अब के गर्ने, अब यो तरिका यहाँ सुन्नुहोस्, the fact that हामीले के राख्ने, the fact that राखे पछाडि the weather was extremely bad त यहीँबाट छ, the weather was extremely bad यहीँबाट छ, कपी गरेर लेख्न सकियो, त्यही लाइनै रिराइट गर्न सकियो होइन। हामीले इन स्पाइट अफ लेखे पनि के गर्न सकियो, the weather was extremely bad होइन, the weather was extremely bad यसरी लेख्न सकियो है। किन सकियो त, यो the fact that लेख्नको कारणले। यसरी हामीले सल्भ गर्न सकिन्छ प्रब्लम है। अब क्वेसन नम्बर सी छ, we study in the same college, एउटै कलेजमा पढ्नु यो अवस्था हो होइन, यो इन्फर्मेसन हो। We hardly see each other, हामीले मुस्किलले एकअर्कालाई भेट्छौँ, एउटै कलेजमा पढ्छौँ, मुस्किलले एकअर्कालाई भेट्नु के हो, यो मेन आइडिया हो। अब यहाँ हेरौँ answer, although we study in the same college we hardly see each other होइन। यसमा के छ, अल्दो छ, अनि यो फर्स्ट यो सबअर्डिनेट क्लज यहाँ राखेको छ, त्यसपछि कमा अनि होइन सेकेन्ड क्लज छ। डिस्पाइट राख्दा के गर्ने, डिस्पाइट पछाडि के गर्ने, studying in the same college, despite studying in the same college we hardly see each other. अब हामीले स्टडीलाई के, वी स्टडीलाई के गर्ने, आइएनजी फर्ममा लग्यो, studying in the same college है। यो भर्बलाई हामीले के भन्छ, यसलाई आइएनजी फर्ममा अथवा होइन नाउन फ्रेजमा लगाइन्छ, स्टडी, स्टडिङ, प्लेइङ होइन अथवा बिइङ, यो कुराहरू। अब in spite of the fact that, अब अर्को के गर्न सक्यो फेरि अघि जस्तै the fact that, यो एउटा टेक्निक हो। The fact that राख्दा के हुन्छ, in spite of the fact that we study in the same college. अब studying in the same college लेख्न आफूलाई अप्ठ्यारो भयो, हामीलाई गाह्रो भयो भने the fact that लेखे पछाडि हामीलाई के पायो त, छुटकारा पाइन्छ त, same sentence we study in the same college होइन, यसरी सेम लेख्न पाइन्छ। We study in the same college, we study in the same college, same छ होइन। यो किन पाइयो त लेख्न, बिचमा हामीले सेकेन्डमा हामीले चेन्ज गरेको थियौँ, यहाँ त हामीले स्टडिङ बनाएको थियौँ, तर हामीले we study we study गराइयो, we study we study यसरी यो क्लजै लेख्दाखेरि हामीले के गर्नुपर्छ, यो अल्दो राख्नुपर्छ, तर अल्दो छैन, इन स्पाइट अफ छ, तर केले साथ दियो यहाँ, the fact that, the fact द्याटले साथ दियो है। यो कुरा चाहिँ नि बुझ्नु जरुरी छ। It rained heavily, we enjoyed our holiday. पानी भयङ्कर पऱ्यो तर पनि हामीले रमाइलो गऱ्यौँ होइन, कन्ट्रास्ट कुरो हो। हामीले रमाइलो गर्नु के हो, that is the main idea होइन। त्यस कारणले के हो, Although it rained heavily, we enjoyed our holiday. अब के गर्नु पर्यो? Despite the heavy rain, heavy rain, it रेनलाई के गर्ने हामीले यहाँ the heavy rain noun phrase हो है। अब के गरियो त्यसै इमा ल र eco I had an umbrella, I got wet in the rain. Although I had an umbrella, I got wet in the rain. अल्दोको सजिलो छ होइन, तर डिस्पाइटले के गर्नु? डिस्पाइट ह्याभिङ। अब के गर्नु? I had थियो नि यहाँ होइन, ह्याड थियो नि, ह्याडको अब यसलाई जिरन्डमा लानु पऱ्यो। अब यो यहाँ ह्याड छ होइन, यसलाई हामीले जेरन्डमा लाँदाखेरि के गर्नु पऱ्यो? ह्याभिङ होइन। वाज वेयर यस्तो भयो भने बिइङ होइन, इज भयो भने बिइङ, यस्तो यसरी लानुपर्ने हुन्छ। ह्याज एभरलाई having, was were is am are was वेयरहरूलाई being होइन, यसरी लान सकिन्छ हामीले। अब अर्को कुरा के छ, यहाँ हामीले अघि भर्खर गऱ्यौँ, यहाँ स्टडी थियो, स्टडिङ होइन, माथिको स्टडीलाई स्टडिङ गऱ्यौँ अघि हामीले। अनि यहाँ के हो, ह्याडलाई ह्याभिङ बनायो होइन, यसरी हामीले बनाउन सकिन्छ जिरन्ड, यसरी पनि हामीले लान सकिन्छ है। ल ह्याभिङ, इन्स्पाइट अफ गरे पनि ह्याभिङ हो। I was really tired, I could not sleep a moment होइन, म चाहिँ एकदम थकित थिएँ तर पनि सुत्न सकिनँ। थाकेको मान्छे सुत्न पर्ने हो, तर यहाँ सुत्न सकेको छैन। Even though I was really tired, I could not sleep a moment. यो इभन दोको, अल्दोको, दोको बुझ्नुभयो होला तपाईँहरूले। यहाँ डिस्पाइटको हेरौँ, despite my tiredness, despite my tiredness, अब my tiredness भनेर यहाँ हामीले के भन्नु, my tiredness, I was tired, really टायर्डलाई हामीले के गर्यौँ, my tiredness बनाइएको छ है। यसो यो नाउन फ्रेजमा लगेको छ हामीलाई, I could not sleep a moment. अब यहाँ के गर्नु पऱ्यो, इन्स्पाइट अफ अथवा डिस्पाइट राखेर अर्कै के गर्नु पऱ्यो, I was थियो नि यहाँ, I was मैले भने नि, आई वाजलाई यहाँ केमा लानु पऱ्यो, बिइङमा है, बिइङ टायर्ड, बिइङ यसरी राख्नु पऱ्यो है। Is am are was वेयरलाई के गर्नु पऱ्यो, बिइङ है। भब आयो भने के गर्नु भने ह्याभिङ, अर्को मेन भब आयो भने ह्याभिङ गर्नु पऱ्यो है। अब she has very good accent of English, she failed the interview. ल हेरौँ, अल्दो राख्दा तपाईँले सक्नुहुन्छ, डिस्पाइट राख्दा के गर्नु पऱ्यो, अब हामीले नाउन फ्रेजमा लग्यो, भेरी गुड एसेन्ट अफ इङ्ग्लिसलाई हामीले के गर्नु, despite her very good accent in English होइन, यो कुरो यसरी नाउनमा लगेको छ भने हामीले अर्को तरिकाले के गर्न सकिन्छ, डिस्पाइट ह्याभिङ, सी ह्याज थियो नि यहाँ, ह्याजको यसको जेरन्डमा लाँदा के गर्नु पऱ्यो, नाउनमा having, having a very good accent in English होइन, यसरी गर्न सकिन्छ। ओके, अब यसमा Lhasa has extremely cold weather, Lhasa has extremely cold weather in winter, millions of tourist go there in January. यो विन्टरमा यति धेरै जाडो भए पनि त्यहाँ चाहिँ नि के त मिलियन्स अफ टुरिस्ट चाहिँ तैपनि घुम्न जान्छन् होइन। यो कन्ट्रास्टलाई हामीले यसरी देखाउन सक्छौँ। Although Lhasa has extremely cold weather in winter, millions of tourist go there in January होइन। यो अल्दो इभन दो तपाईँहरूलाई सजिलो हुन्छ राख्न। अब इन्स्पाइट अफको कुरा गर्ने हो भने in spite of the extreme cold weather, extreme cold weather होइन, यो नाउन फ्रेज हो। तपाईँले यहाँ देख्नुहुन्छ यो एक्सट्रिम कोल्ड वेदर यो के हो, नाउन फ्रेज हो, नाउन फ्रेजमा लग्यो, अरू त सेम हो। अब अर्को छ, he was badly injured in the first round in the boxing match, he was victorious in the third round. पहिलो राउन्डमा के भयो, एकदम इन्ज्योर्ड भयो, यो पहिलो राउन्डमा चाहिँ नि इन्ज्योर्ड भएको थियो, अनि त्यसपछि गएर सेकेन्ड थर्डमा सायद होइन, सेकेन्डमा पनि जित्यो होला, थर्ड राउन्डमा भिक्टोरियस भयो भनेपछि अब यसको एन्सर के हुन्छ, although he was badly injured in the first round of the boxing match, he was victorious in the third round होइन। थर्ड राउन्डमा, थर्ड राउन्ड फाइनल राउन्ड हुनसक्छ, त्यो आउँदा आउँदै के भयो, भिक्टोरियस भयो। Being injured in the first round of the boxing match, he was victorious in the third होइन, बिइङ इन्ज्योर्ड भन्छ। अब अर्को तरिका के छ, in spite of his injury, he was badly injured भनेको ठाउँमा in spite of his injury होइन, यसरी राख्न पनि सकिन्छ। In the first round of the boxing match, he was victorious in the third round होइन। यसरी हामीले यो कनेक्टिभ्सहरू in spite of, though, although, even though, despite हैन राखेर हामीले दुईटा कन्ट्रास्ट, दुईटा भिन्न सेन्टेन्सहरूलाई हामीले जोड्न सक्छौँ। आजको भिडियो यति नै। आशा छ तपाईहरुलाई यो भिडियोले पक्कै नै सहयोग पुर्याएको छ। फेरि पनि म अर्को भिडियोमा अर्को टपिक लिएर आउने नै छु। जानुभन्दा अगाडि फेरि पनि तपाईहरुलाई म रिक्वेस्ट गर्न चाहन्छु कि यो भिडियोलाई लाइक गरिदिनु हैन, अनि केही भए, केही मनको कुरा, केही कुरा भएमा कमेन्ट पनि गरिदिनु होला। के गर्नुपर्ने हो मैले त्यो पनि, के गर्दा राम्रो हुन्थ्यो त्यो कुरा पनि लेखिदिनु होला कमेन्टमा, र मेरो च्यानल सब्सक्राइब गरिदिनु। जब म भिडियो अपलोड गर्छु तपाईहरुलाई नोटिफिकेसन आउनेछ है। हवस् त, आजको भिडियो म यहाँ अन्त्य गर्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते।